आफ्नो बुढाबुढी भेट भए, बुढाबुढी भेट भएपछि घाँस काट्न गए, हो कि होइन?
हजुर हजुर हजुर।
घाँस काट्न गए, म सरासर घर गएको, देख्ने मान्छेले पनि जानेछन्, सबै कुराले जानेछन् भने कि त्यस्तो मर्छन् भन्ने थाहा भएन कि।
होइन अब
के भन्नुभएको थियो बिहान चाहिँ, के भन्नुभएको थियो?
बुढाले भन्यो म मर्ने हो, मर्छु भनेर हिँडेको एक महिनाभन्दा बढी भयो। त्यो भन्ने ऊ भनौँ आफ्नो आफ्नो मान्छे नभनौँ के मान्छे। अब यहाँमा खाए पनि बाबु जता खाए उतै बस्ने, घर आएर डिस्टर्ब गर्थिनन्।
कसैलाई डिस्टर्ब गर्नु?
मेरो दिदी हो, मेरो घर गएर खाए पनि डिस्टर्ब गर्थिनन्। त्यसरी कसैलाई झगडा गर्ने, घर आएर खाना पाइनँ भन्ने त्यस्तो थिएन नै। उता
नमस्कार दर्शकवृन्द, यति बेला हामी कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 5 फोक्सिङमा आइपुगेका छौँ। हिजो बिहान यहाँ एउटा एकदम दुःखद घटना घटेको छ। 70 वर्षको बुवा र 69 वर्षको आमा एउटै डोरी पासो लागेर आत्महत्या गर्नुभएको छ र यति बेला सबलाई पोस्टमार्टमको निम्ति गुल्मीको सत्यवती गाउँपालिकामा लगिएको छ भन्ने जानकारी पाएका छौँ। र त्यो घटना बुवाहरू झुन्डिएको पहिलोपटक देख्नुहुने यहाँ एकजना बुवा हाम्रो नजिकै आउनुभएको छ। उहाँ बुवालाई केही सोध्न चाहन्छु। बुवा, हजुरको नाम?
मेरो धनबहादुर परिवार।
अनि हिजो यो घटना भइसकेपछि तपाईँले कति बजेतिर देख्नुभयो?
9 बजे मसँग माथिहरू सँगै आएको कुरो है, 9 बजे सँगै आएको।
हजुर
म घर गएर दुईवटा पाटा जोतेर आज नयाँ वर्ष नयाँ साल मानौँ भनेर केही पाडा ल्याएर बाँड्छौँ हामी, त्यहीँ छिटान पेरम भाइको घर छ, पाडा काटेर खाम भन्ने वर्ष उसमा त्यो बुढा मेरो दिदी भेना हो, मैले 2 वर्ष टिका लगाएको हो।
हजुर हजुर
त्यहाँदेखि तिनी घाँस काट्न गएको मान्छे किन आएनन्, भर्छन् पनि किन आएनन् भनेर खोज्न जाँदाखेरि मैले झुन्डिएको देखेँ।
हजुर हजुर
म फेन भएर पल्ट्याएँ, त्यहाँबाट गाउँको दर्शकलाई मैले बोलाएँ खोज्नको लागि, खोजौँ भनेर त्यहाँ भेटेँ।
हजुर।
म रेडी छु, म जुन ठाउँमा लगे पनि म जान चाहन्छु। मैले देखेको कुरा
होइन बुवा, तपाईँ जान कोही पनि पर्दैन, तर हजुरहरू बिहान यहाँबाट सँगै बजार गएर आउनुभएको भन्ने सुनिएको छ के?
होइन, बजार सजार कहीँ होइन, माथि गएर मैले बुढालाई ल्याएर आएको,
ए माथि।
यहीँ दोकानमा भेटेको मैले।
हजुर
उनले रक्सी खाएको पनि छैनन्, हामीले खाएको पनि छैनौँ।
हजुर
त्यो दोकानमा गएर पनि सोध्न सकिन्छ, यमुनालाई के भान्जा है, यमुनालाई पनि सोध्न सकिन्छ, हामीले खाएको पनि छैनौँ।
हजुर हजुर।
सिधा आएर हाम्रो काम कारबाहीमा हिँडेको, अरू कुरा मैले जान्दिनँ, त्यति कुरा हो। मैले
सँगसँगै घर जानुभयो, त्यसपछि घाँस काटेर आउँछु र अनि नयाँ वर्ष मनाउँला।
घाँस काट्न यहाँ छिरे,
नयाँ वर्ष ए यहीँबाट छिर्नु भएको?
यहीँबाट आफ्नो बुढाबुढी भेट भए, बुढाबुढी भेट भएपछि घाँस काट्न गए, हो कि होइन?
हजुर हजुर हजुर।
घाँस काट्न गए, म सरासर घर गएको, देख्ने मान्छेले पनि जानेछन्, सबै कुराले जानेछन्।
अनि तपाईँहरू छुट्टिएको कति बेरपछि उहाँ घर नगएपछि तपाईँ आउनुभयो, कति घन्टापछि?
9 बजे मैले तिनलाई छोडेको, म 12:30 बजे यहाँ आएको थिएँ।
हजुर, 12:30 बजे,
12:30 बजे म खोज्न जाँदाखेरि दुइटालाई देखेँ मैले, दुइटा
3.5 घन्टापछि तपाईँ खोज्न आउँदा उहाँहरू पासोमा।
खोज्न आएको होइन, मैले यहाँ चाहिँ काटमार गर्ने, आज मेरो दिदी भेना सँगै बस्ने खाने भन्ने बेलामा बुढालाई त्यस्तो देखेँ।
हजुर
म फेन भएर पल्टिएँ, मलाई उठाउने पनि कोही गएन, उठाउने पनि गएन। तर म आफै घर चाहिँ माथि आएँ, माथि आउँदाखेरि सबै हिउँले मलाई पानी खान्थे।
हजुर
त्यहाँ त मेरो चित्त कटाकटा भयो। यिनी भनेको नेपाली हुन्, म भनेको परिवार हो।
हजुर
तर यिनको मैले 2 वर्ष 3 वर्ष टिका लगाएको, हातको टिका लगाएको, मलाई माया लाग्छ।
हजुर हजुर
तिनी मर्न र म मर्ने एउटै हो।
हजुर।
अब त्यति कुरा, मैले अरू कुरा केही पनि सुन्दिनँ। म
अरू अब त्यसपछि उहाँहरूको त अब फ्यामिली त्यति मिल्नुहुँदो रहेछ। अब कहिलेकाहीँ झगडा भएको यताउति के थाहा पाउनु भएको थियो?
झगडा त अब मेरो घर तल हो बाबु है, मैले त्यति झगडा भएर लडेको त मैले सुने छैन।
हजुर हजुर हजुर
कहिले बुढी एकतिर कहिले बुढा एकतिर भएर मैले भात खान त दिन्थेँ, बस्न पनि दिन्थेँ, गाउँतिर पनि जान्थेँ, बस्थेँ।
हजुर हजुर
तर अस्ति त्यही कुरामा भन्न पर्यो है, भन्न पर्यो। मलाई भन्थे बुढीले, म एउटै डोरीको पासो लाएर मर्ने हो भनेर हिजो बिहान भनेको थिएँ। नमर बुढा, मर्ने होइन भन्दाखेरि भान्जी मैले कसैलाई पनि पिर पारेन, मर्का पारेन, मेरो बुहारीको लेखितमा दिन्छु र म मर्छु भन्थेँ। मैले साटेर अँगाली मारेर ल्याएको, ल्याउँदाखेरि यहाँ ल्याएर त्यहीँ बुढा र बुढी भएर उता उता मिलेर गए।
हजुर
अब घाँस काट्ने बाटो जाऊ, म त घर जान्छु भनेर यहाँ उभिएको होइन, यहाँ समाजले देखेछन् मलाई, सरासर गएर फर्किएर आएको म।
हजुर हजुर।
त्यति हो, कुरा केही जान्दिनँ मैले।
उसो नि हजुरलाई बिहान हामी एउटै डोरी पासो लाउने बुढाबुढी भनेर भन्नुभएको थियो।
भनेका हुन्, भनेको सुनेछु मैले।
हजुर हजुर
त्यो त्यस्तो भनेकोबाट मैले एउटालाई त घिसाएर ल्याउँथेँ नि, त्यहाँ त दुइटा बुढाबुढी कुरा अनि मर्छ कोही, मेरो पनि त्यस्तै उनको पनि त्यस्तै भनेर मैले भनेर त्यस्तो मर्छु भने भए पनि मैले त्यहाँबाट यता घिसाएर नि ल्याउँथेँ नि, मलाई त के मतलब भयो र थाहा भएन कि त्यस्तो मर्छन् भन्ने थाहा भएन कि।
हजुर। होइन अब
के भन्नुभएको थियो बिहान चाहिँ, के भन्नुभएको थियो?
बुढाले भन्यो म मर्ने हो, मर्छु भनेर हिँडेको एक महिनाभन्दा बढी भयो। त्यो भन्ने ऊ भनौँ आफ्नो आफ्नो मान्छे नभनौँ के मान्छे। अब मैले देखेको कुरा त्यति हो। अब त्यहाँभन्दा मैले के अरे
भन्नाले के भन्नुभएको थियो हजुरलाई?
म मर्ने हो जो म बाँच्दिनँ जो भनेको बुढाले हो।
अनि फेरि त्यो एउटै डोरी भन्दिनु।
एउटै डोरीमा मर्ने हो, हामी पासो लाउने हो, मर्ने भनेर भनेको थियो। अर्काको वार्डमा होइन घरै जानुपर्छ, तिमीहरू मऱ्यो भने घरै लडेर बस्यो भनेको। यहाँ आउँदाखेरि दुइटा बुढाबुढी भेट भयो, घाँस काट्न भनेर गयो, गई चाहिँ त्यस्तो गरिछ। मैले देखेको पनि छैन, जानेको पनि छैन। मैले टिका लगाएको दिदी हो, त्यो टिका लगाइदिएको दिदी हो मेरो। मैले देखेको हो पक्का। मर्नु गऱ्यो। यहाँ त गएको म उपल्लो बाटो गएको, जाँदाखेरि टुलुङ्ग देखेँ, म फेन भएर पल्ट्याएँ कि मैले त्यति हो।
श्रीमान श्रीमतीको सम्बन्ध कस्तो थियो?
श्रीमान श्रीमान एकदम ठिक थियो, मिल्थ्यो एकदम।
मिल्नुहुन्थ्यो? ए,
खाना दिने, बस्ने, कहीँ गयो भने खोज्न जाने, रुने, ए रक्सी नखा भन्ने, आफ्नो जुठो रक्सी बानीलाई खाऊ बुढाबुढी भन्ने, त्यो कुरा थियो है। हामीले देखेको कुरा भन्ने हो।
एक आपसमा
हिजो हजुरसँग आउँदा बुवाले केही ड्रिङ्क्स गरेको ओरेको केही थियो?
केही छैनन्, केही छैनन्, केही छैनन्, खाएकै छैनन्। यो दोकान छन्, हामीले खाएकै देखेको छैनौँ। त्यो भन्न मिल्दैन, पाप बोल्ने होइन कसैलाई पनि। मैले बरु भर्खर खाएर आएको छु, हिजो पनि खाएको, मैले त्यो ढाँट्दिनँ। मैले ढाँट्नै मिल्दैन, मिल्दै मिल्दै भएन। यो खराब भन्ने कुरा त यसलाई खराब भनौँ कि कसैलाई खराब भनौँ मैले भन्दैन। मैले नदेखेको कुरा भन्न मिल्दैन।
यो घटना हुनुको कारण चाहिँ के होला बुवा? हजुरले नजिकबाट देख्नुभयो।
मैले त त्यो होइन घटना त मैले केही कुरै बुझिनँ कि
हजुर।
बुझिनँ। मैले कसैलाई पनि त्यो यो कुरा बुझेँ भनेर मैले भन्न पनि सकिनँ, कसैलाई केही गरेको भन्न पनि सकिनँ। मैले देखेको नदेखेको होइन। म खोज्ने गएँ, मेरो भेना दिदी हो, अहिलेसम्म आएन है भनेर खोज्न जाँदाखेरि मेरो त्यति मेरो गल्ती नै हो, हो कि होइन?
होइन, खन्न जानु गल्ती होइन हजुरको, खोज्नुभयो।
त्यति मैले अरू कुरा मैले केही पनि जानिनँ कि, मैले जानिनँ कि। तिनलाई बचाउँछु भनेर ल्याएर यहाँ घर ल्याएर छोडेको मान्छेलाई, नाम्लो खुर्पाखुर ल्याएर गएको मान्छे, घाँस काट्छु भनेर गएको मान्छेलाई मर्छन् भने मैले त केही पनि जान्दिनँ। म घर गएर दुईवटा पाटा जोतेर, मेरो पनि स्वास्नी छन्, छोराछोरी छन्, मैले पनि मेरो घर दुःख गर्नुपर्छ। त्यही देखेर मेरो भेना त यसरी गएको भन्दाखेरि त्यहाँ देख्दाखेरि म फुङ्लुङ्गे पल्टेँ, मलाई कसैले पानी खान पनि दिएन। यहाँ आएर दुई बेहुना पानी खाएँ। अब आफै जानु नि, मैले केही जान्दिनँ। त्यति मेरो बाबु लो।
तपाईँहरूले सँगै काम गर्ने गर्नुहुन्थ्यो पहिला?
मैले गरिनँ, गरेँ गरिनँ। भेट भयो भने चाहिँ मेरो भेना हो, मेरो भेना हो, दिदी भेना हो।
हजुर।
हुन त उनी परिवार भने मेरो दिदीहरू इन्डियातिर हुँदाखेरि मैले यिनको हातको 2 वर्ष टिका लगाएको के।
हजुर।
मलाई त्यति माया लाग्छ। चाडबाडमा पनि मैले बोलाउँछु बाबु, तिनी मर्दाखेरि मलाई कष्ट भयो होला, आत्मा छ नि बोल्नु
जुन शवलाई चाहिँ अहिले कहाँ लगिएको छ?
लैगेको छ। अब उसमा लैन्छ के अरे, अब पोस्टमार्टम गर्न लैन्छ, अब पोस्टमार्टम गरेर रिडी जान्छ,
हजुर। ए, रेडीमा दाह संस्कारको लागि।
रिडी लैजान्छ। अब त्यहाँ फेरि नजलाइकन राख्न दिन्न फेरि।
ए, अनि अझ
त्यो मैले बिहोरिरहेको छु, मैले देखिरहेको छु।
हजुर, घरमा को को हुनुहुन्थ्यो यहाँ अहिले जुन घटना भयो नि, उहाँको घरमा को को हुनुहुन्थ्यो?
कहाँ बुहारी मात्रै थिए, बुहारी मात्रै हो।
बुहारी हुनुहुन्थ्यो। अनि बुहारीसँग पनि सम्बन्ध राम्रो थियो?
कोसित
मतलब कि जस्तो सासू ससुराको सम्बन्ध बुहारीसँग राम्रो थियो?
त्यो घरमा त राम्रो नराम्रो त अब मैले नदेखेको कुरा भन्न चाहन्न है।
हजुर हजुर,
आउँदाखेरि बा आमा भन्थ्यो, बोल्थ्यो के अरे, अरू कुरा मैले केही पनि जानिनँ।
भनेपछि सम्बन्ध राम्रै थियो हजुर।
राम्रै थियो भन्न पर्यो।
हजुर, पेसागत रूपमा के गर्नुहुन्थ्यो उहाँ?
के
उहाँहरूले पेसागत रूपमा पेसा चाहिँ के गर्नुहुन्थ्यो बुवाले?
बुढाले कर्मी काम गर्थ्यो, बुहारीले सानो ठुलो बानी सानो बानी पसल गर्थ्यो।
ए, श्रीमतीले त
बुढीले अब अर्का कहाँ निमेक गर्ने, आफूले जहाँ पाए त्यहीँ खाने, उतै सुत्ने।
हजुर। अनि पछिल्लो समयमा हामीले मिडियामा थाहा पाएको उहाँले चाहिँ दिउँसोमा पनि रक्सी खाएर बस्नुहुन्थ्यो भन्ने कुराहरू आएको थियो। यो कस्तो हो? यो उहाँले रक्सी कति खानुहुन्थ्यो?
कसले
उहाँ जुन आमा हुनुहुन्थ्यो नि, बित्ने,
बित्ने आमा, बित्ने आमा खाए पनि बाबु जता खाए उतै बस्ने, घर आएर डिस्टर्ब गर्थिनन्, डिस्टर्ब गर्थिनन्।
कसैलाई डिस्टर्ब गर्नुहुन्थ्यो?
मेरो दिदी हो, मेरो घर गएर खाए पनि डिस्टर्ब गर्थिनन्।
हजुर
त्यसरी कसैलाई झगडा गर्ने, घर आएर खान पाइनँ भन्ने त्यस्तो थिएन नै।
हजुर।
उता माथि गएर बसे पनि उतै काम गर्ने, डिस्टर्ब उतै खाने बस्ने गर्थे
अनि हजुरलाई लगभग 2 साल जति त उहाँको दिदीको हातबाट पनि टिका लगाउनु भयो, पहिले लगाउनु भयो।
पहिल्यै।
अनि कस्तो व्यवहार चाहिँ कस्तो थियो हजुरलाई? कति
ए मलाई त एकदम ठिक छ, मेरो दिदी हो, मैले मान्छु, एकदम ठिक छ।
माया गर्नुहुन्थ्यो है?
माया गर्थे, मुख वचन मुख नराम्रो भए पनि हामीलाई मेरो घर गएपछि पनि छपक्क बस्ने, खाने बस्ने। 2 दिन उहीँ सुते पनि मैले खाटमा सुताउँथेँ, उहीँ भित्र सुत, त्यो दुई बहिनी उहीँ सुत भनेर भन्थेँ, सुत्ने बस्ने खाने गर्थे।
हजुर
मैले त्यो नराम्रो देखेको थिइनँ है, मैले देख्थिनँ।
हजुर हजुर।
तर एउटा कुरा मैले भन्छु बाबुहरू, तपाईँहरूलाई गाह्रो लाग्ला, यो बुढीले गीत आउँथ्यो जहिलेसुकै मेरो घरमा एउटै डोरीको पासो लाएर मर्ने माइला म भन्थेँ, मलाई पहिल्यैदेखि पनि के भन्थेँ कि मैले तिमी किन यस्तो गर्छौ भनेर भनेको मैले। तर मलाई त्यति मैले कुरा केही पनि जानिनँ, सुने कुरा भन्ने म जुन ठाउँमा गए पनि जान्छु, जे भने पनि जान चाहन्छु।
भनेपछि श्रीमान श्रीमतीले जो यो कुरा भन्नुभएको थियो एउटै डोरीमा पासो लगाएर।
पासोलाई दुइटैले भनेका हुन्, मैले सुनेर आएको तिमी मर्न पर्न, मैले भनेको यो तल्लो बाटो हिँड्नु, यो बुहारीको मुख देख्नु भन्ने तल्लो बाटो हिँड्नु, मैले लहर पाल्छु पनि भनेको मैले। त्यहाँ त मैले भने यहाँ आएको दुइटा बुढाबुढीले घाँस काट्न जान्छन् भन्दाखेरि त्यस्तो मर्छन् भने त मेरो जस्तो पनि के, मेरो बुढीलाई पनि मैले पूर्तिघाट पोहेर पनि फर्काएर ल्याएर आएको छु कि मर्न जान्छु भनेर। त्यस्तो बाटो मैले यहाँ त दुइटालाई एक घन्टा हातमा झुन्डाएर ती घर ल्याएर फालेँ त्यहाँ गरी। मलाई केही ऊ भएर यिनीहरू अलिअलि के करायो होला नि केही भयो होला भन्ने त्यो सम्बन्ध गएको, मलाई केही भएन। ल मेरो त्यति कुरा हो, धेरै कुरा किन लम्बाम र हुन्छ।
हुन्छ बुवा, हजुरले चाहिँ हामीलाई जुन अमूल्य समय उपलब्ध गराउनु भयो, धन्यवाद।
ल ल नमस्कार मेरो लागि। ल खला ल मैले त्यति सुनेको कुराहरू भन्न पाएँ। ल भयो, नमस्कार मेरो तर्फबाट है।